ज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि म संस्थाका सदस्य श्री निरोज मालाकारज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनका लागि म संस्थाका सदस्य श्री ध्रुव पाण्डेज्यूलाई अनुरोध गर्दछु। यसैगरी कार्यक्रमलाई ऋण सहकारी संस्था बाँकेका अध्यक्ष श्री विनोद शाहज्यूलाई म पानसमा बत्ती बालेर उद्घाटन गरिदिनका लागि अनुरोध गर्दछु र अन्य अतिथिहरूलाई पनि सहयोगका लागि अनुरोध गर्दछु। सहभागीहरू पनि आफ्नो स्थानबाट उठेर यो कार्यक्रमलाई शोभनीय बनाइदिनका लागि ताली बजाएर कार्यक्रमको औपचारिक उद्घाटनमा सहयोग गरिदिनका लागि म अनुरोध। शिवशिखर कृषि।
यो शिवशिखर, यस शिवशिखर कृषि सहकारी संस्था लिमिटेडले यो छोटो समयमा जुन सबैको मनमनमा जुन बस्न सफल भएको छ, मैले आज यहाँ हेरिरहेको छु। वास्तवमा यस शिवशिखर वास्तवमा शिखर चढ्न सफल भइरहेको छ। यसमा हामी सबै नेपाली दाजुभाइहरूको होस्टेमा हैसियत जुन यो शिवशिखरले पाइरहेको छ, यस शिवशिखरलाई म शुभकामना दिन चाहन्छु। र मैले एउटा यो छोटो रूपमा एउटा कविता लिएर आएको छु, म वाचन गर्ने अनुमति माग्दछु। शीर्षक छ शिवशिखरलाई शुभकामना। शिवशिखर शिखरमा चढ्दै जाऊ तिमी, शिवशिखर शिखरमा चढ्दै जाऊ तिमी, पछ्याउँछौ तिम्रा पाइला सधैँभरि हामी, पछ्याउँछौ तिम्रा पाइला सधैँभरि हामी, प्रगतिका पाइलाहरू बढुन् निरन्तर, प्रगतिका पाइलाहरू बढुन् निरन्तर, सेवा पुगो सधैँ सबै किसानको घर, सेवा पुगो सधैँ सबै किसानको घर। भक्तपुरको सल्लाहगारी जन्मी कोहलपुर, भक्तपुरको सल्लाहगारी जन्मी कोहलपुर, धनगढी डडेलधुरा पुग्यो भरतपुर, धनगढी डडेलधुरा पुग्यो भरतपुर, कोहलपुर पार्टी प्यालेस हर्षोल्लास साथ, कोहलपुर पार्टी प्यालेस हर्षोल्लास साथ, चौथो दिवस मनाउँदैछौँ उच्च रहोस् माथ, चौथो दिवस मनाउँदैछौँ उच्च रहोस् माथ। उन्नति र प्रगतिका गाथा सुन्न पाइयोस्, उन्नति र प्रगतिका गाथा सुन्न पाइयोस्, फलोस् फुलोस् शिव शिखर जय भन्न पाइयोस्।
आजका यस कार्यक्रमका सञ्चालकज्यू, यस कोहलपुर क्षेत्रमा आएर आफ्नो चौथो वार्षिक साधारण सभा भव्य उल्लासमय वातावरणमा सुसम्पन्न गर्न गइरहनुभएका शिवशिखर कृषि सहकारी संस्थाका आजका यस सभाका आदरणीय अध्यक्षज्यू र यस संस्थामा आफ्नो अमूल्य समय दिएर योगदान पुर्याइरहनुभएका अन्य संस्थाका सञ्चालक पदाधिकारीज्यूहरू र आज यस संस्थाको निम्तोलाई स्वीकारेर यस क्षेत्रबाट यहाँ प्रतिनिधित्व गर्ने विशेष अतिथि यस क्षेत्रका समाजसेवी आदरणीय भानुभक्त भट्टराईज्यू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर पाल्नुभएका पार्टीका प्रतिनिधिज्यूहरू, शान्ति सुरक्षाको जिम्मा लिएर यस क्षेत्रलाई हेरिराखेका कोहलपुर इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू, ड्यासमा आसीन यस संस्थासँग सम्बन्धित विभिन्न उद्योग व्यवसायीज्यूहरू र पत्रकारज्यूहरू र यस संस्थाका पाँचै क्षेत्रबाट यहाँ प्रतिनिधित्व गरेर पाल्नुभएका भद्र महिला शेर सदस्य दिदीबहिनीहरू तथा पुरुष दाजुभाइहरूमा सर्वप्रथम म यहाँहरूलाई बचत तथा ऋण जिल्ला सहकारी सङ्घले बाँकेलाई यहाँको गरिमामय चौथो वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा निम्ति आएर बचत तथा ऋण सहकारी संस्था जिल्ला सङ्घको गरिमा बढाइदिनु भएकोमा पुनः म आभार प्रकट गर्न चाहन्छु। मलाई आज बडा खुसी लागेको छ, के त भन्दा म बाँके जिल्लाको बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष भए पनि मेरो लामो समयदेखि खै कसरी यो संयोग जुटेको हो, भक्तपुरसँग नै मेरो सम्बन्ध बढी हुन गएको मैले यहाँहरूलाई निवेदन गर्नुपर्दछ। मैले आजभन्दा केही वर्ष पहिले भक्तपुरको नगदेशमा रहेको बचत तथा ऋण सहकारी संस्थाकोबाट हाम्रो बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक अगस्टाइन गुसमुर्रे पुरस्कारबाट म सम्मानित हुने शुभ अवसर पाएको थिएँ र मलाई त्यो दिन याद छ, नेपाल सरकारको सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी कार्यालयका कर्मचारीहरूलाई संस्थाका साधारण सभाहरूमा जान सहकारी मापदण्ड 2068 ले निषेध गरेको थियो। तर आज मैले एउटा त्यस्तो व्यक्तिको बारेमा यहाँहरूलाई अवगत गराउन चाहन्छु कि त्यो नियमलाई पनि तोडेर हाम्रा आदरणीय वशिष्ठज्यू चाहिँ त्यसबेला भक्तपुरको डिभिजन सहकारी कार्यालयको प्राचार्य हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने हामीले संस्था दर्ता गरिदिने, हामीले संस्थाको अवलोकन गर्ने, हामीलाई संस्थाको साधारण सभामा नजाने भनेर कसरी यो नियम बन्यो। त्यसैले गर्दा म कारबाहीमा परे पर्छु भनेर त्यो सम्मान पाउने बेलाको साधारण सभामा हाम्रा त्यस बेलाका प्राचार्य अहिलेका हाम्रा सहकारी कर्मी आदरणीय वशिष्ठज्यू त्यहाँ पाल्नु भएको थियो। त्यसैले गर्दा म के भन्छु भने यो सहकारी क्षेत्र यति गहन छ, यसमा यस्ता यस्ता कुराहरू उजागर हुँदै आउँछन् जसले कि सम्पूर्ण नेपालका सहकारी कर्मीहरूलाई यसले एउटा सूत्रमा बाँधेको हामी महसुस गर्दछौँ। आज यदि म बाँके जिल्लाको बचत तथा ऋणको अध्यक्ष नभएको भए सायद यहाँहरूको गरिमामय यस साधारण सभामा म आउने शुभ अवसर पाउने थिइनँ। किनभने मलाई खुसी लाग्यो यो सहकारी वास्तवमा यसले सहकारीको एउटा नीति निर्देशनलाई पालना गरेर सहकारी ऐन नियम मापदण्डको परिधिमा बसेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 35 जिल्लालाई कार्यक्षेत्र ओगटेर 5 क्षेत्रमा आफ्नो कार्यक्रमहरू सुरु गरेको पाउँदा साह्रै नै खुसी लागेको छ। र मैले अघि आदरणीय हाम्रो तत्कालीन डिभिजन सहकारी कार्यालयका प्राचार्य भनौँ, अहिलेका हाम्रा सहकारीका अग्रज व्यक्ति हाम्रा हरि वशिष्ठज्यूलाई मैले सोधेको थिएँ यो संस्थाले कसरी यसरी कार्यक्षेत्रहरू पायो? अनि उहाँले के भन्नुभयो भने, म डिभिजनको हाकिम थिएँ, मैले उहाँ चाहिँ सल्लाहकारीबाट यसरी साथीहरू आउनुभयो, मैले यसरी कार्यक्षेत्र दिइदिएँ। मलाई लाग्छ उहाँको साहस, किनभने सहकारी ऐन नियमले पनि कार्यक्षेत्रहरू विस्तार गर्दा सहकारी विभागको चाहिँ स्वीकृति लिनुपर्छ। अहिले त सहकारीमा चाहिँ यति सङ्कीर्णता आएको छ, कार्यक्षेत्र थप गर्ने, संस्था दर्ता गर्ने, यी आदि इत्यादि चिजहरू सब बन्दै छन्। तर तत्कालीन अवस्थामा यहाँहरूलाई जुन एउटा हाम्रो तत्कालीन भक्तपुरको सहकारीको कार्यालय प्रमुखले जुन आँट र जाँगर देखाएर तपाईहरूलाई सहयोग गर्नुभएको थियो, त्यो सहयोगलाई यहाँहरूले अक्षरश रूपमा पालन गरेको आजको तपाईहरूको अध्यक्षको प्रतिवेदन होस् वा चाहिँ यो के अरे वास्ता पुस्तिकामा होस्, तपाईहरूका कार्यक्रमहरू छर्लङ्ग भएको हामी सबैले महसुस गरेकै छौँ। र मैले भन्नुपर्दा के भन्न चाहन्छु भने, यो देश नेपाल हामी गरिबै भए पनि कृषिमा आधारित देश हौँ। यहाँका हाम्रा अधिकांश जनताहरू कृषिमा भर पर्दछन् र तपाईहरूको सहकारी पनि कृषि सहकारी भएको र यसले 5 क्षेत्रमा आफ्नो सेवा केन्द्रहरू राखेर 35 जिल्लालाई सहयोग जुन गरिराखेको छ, योले मात्रै पुग्दैन। तपाईहरूको जो लक्ष्य छ, तपाईहरूको जुन एम्बिसन छ, तपाईहरूको जो सोच छ, त्यसलाई भोलिको दिनमा तपाईहरूले अगाडि बढाउनै पर्छ। र भोलि 35 जिल्ला होइन, अबको हाम्रो संविधानले अब विभिन्न प्रदेशहरूमा विभाजन गर्दा हामीसँग कति के अरे नगरपालिका, कति महानगरपालिका, कति गाविसहरू रहन्छन्, यी क्षेत्रहरूमा सातै क्षेत्रहरूमा तपाईहरूको कार्यक्रम जानुपर्दछ। यसको लागि तपाईहरूले विधानमा संशोधन गर्नुहोस् या मन्त्रालयबाट थप गर्नुहोस्, गर्नुपर्दछ। र त्यति मात्रै होइन, यहाँ तपाईहरूले गरेका राम्रा राम्रा कार्यक्रमहरू तपाईहरूको वास्ता पुस्तिकामा आएको छ। त्यसमा मैले केही थप्ने अनुमति चाहन्छु। के त भने यो सहकारीले 5 क्षेत्रमा तपाईहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ भने हरेक क्षेत्रमा के के चिजको आवश्यकता छ, के के चिज उत्पादन हुन्छ, त्यसलाई समेटेर तपाईको सहकारीले कुन क्षेत्रमा के कार्य गर्ने। काठमाडौँको चावल हामीले कोहलपुरमा खान सक्दैनौँ। हामीले खाने चावल भनेको तपाईहरूको सहकारीले कोहलपुरकै हाम्रा सहकारीका शेयर सदस्यलाई उत्पादन गर्न लगाउनुहोस्। त्यसको लागि तपाईले के गर्नु पर्दछ? तपाईहरूले कार्यक्षेत्र जहाँ राख्नु भएको छ त्यो क्षेत्रको तपाईहरूले पहिचान गर्नुहोस्। यो बाँकेले, कोहलपुरले तपाईहरूको सहकारीलाई के टेवा दिन्छ त्यसको पहिचान गर्नुहोस्। मैले निवेदन गर्नु पर्दा आधुनिक जमानामा हलोले जोतेर खेती गरेर साध्य हुँदैन। अहिलेको जुगमा हरेक प्राविधिकहरूको उत्थान भइराखेको छ। यो इन्डियासँग पनि जोडिएको बोर्डर एरिया भएको हुनाले तपाईहरूले कृषिमा प्रयोग हुने औजारहरू, जुन औजार हाम्रो देशमा हामीले पाउँदैनौँ, त्यसलाई सहकारीले हामीलाई दिएको छुटको सुविधाहरूको प्रयोग गरेर मित्र राष्ट्र भारत अथवा अन्य देशबाट ल्याएर तपाईहरूले यहाँ चाहिँ त्यसको प्रवर्धन केन्द्र राख्नुहोस्। उहाँहरूको विवरण खुलाउनु पर्ने अवस्था आइसकेको छ। किनभने भोलिको दिनमा यदि कुनै क्षेत्रबाट अख्तियारले होस् या अन्य निकायले होस् तपाईहरूले राम्रो काम गरेकोलाई चाहिँ अब्जस दिने अवस्था ल्यायो भने हामीले आफूलाई क्लिन रूपमा त राख्नु पर्यो नि। र यसैले गर्दा म के भन्छु भने यो सहकारीहरू आज हामी 33,000 सहकारीहरूमा सबै हामी एक रूपका छैनौँ। यहाँहरूले पनि ठुला ठुला काठमाडौँका सहकारीहरूको गतिविधि बुझ्नुभएकै होला। भर्खरै मात्रै हाम्रा एकजना मित्र कति वर्षदेखि फरार भएका सुधीर बस्नेत पक्राउ पर्नुभयो। किनभने उहाँले तपाईँ हामीहरूका सहकारीका जुन निक्षेपहरू थिए, जुन हाम्रो बचतहरू थियो, त्यसलाई चाहिँ उहाँले सही सदुपयोग गरिदिनु भएन।
फलस्वरूप ती संस्थाहरू आज धराशय भए। अस्ति म काठमाडौँ गएको बेलामा पनि विभागमा हामीलाई कहिले पैसा भुक्तानी दिने भनेर विभाग हेरिएको थियो। र यस्तै मैले बाँकेमा पनि बचत तथा ऋणको हाम्रा एक दुईटा सहकारीमा यस्तै किसिमको आएर भर्खरै मात्रै सम्मानित अदालतबाट 3 वर्ष कैद र 6 लाख रुपियाँको जरिवानाको फैसला भएको छ। र मैले भोलिको दिनमा निवेदन गर्नुपर्दा हाम्रा सहकारीहरू सचेत भएर कणकणलाई धन बनाएर सहकारीमा राखेको निक्षेप बचतहरूलाई सुरक्षित राख्ने हामीले जमर्को गर्नुपर्दछ। र यस प्रकारले हामी गयौँ भने यो शिव शिखर कृषि सहकारी संस्थाले नेपालको एउटा चाहिँ व्यावसायिक रूपमा आफूलाई अग्रस्थानमा उभ्याउनेछ। र भोलिको दिनमा पनि अब मैले एउटा कुरा यहाँ अर्को निवेदन गर्न के चाहेँ भने यो शिव शिखर कृषि सहकारीले आफ्नो हरेक वर्षको साधारण सभा भक्तपुरमा मात्रै नगरेर यस साल कोहलपुर गर्नुभयो, अर्को साल धनगढी गर्नुहोस्, अर्को साल डडेलधुरा गर्नुहोस्, अर्को साल नारायणगढ गर्नुहोस्, तर त्यो पहिले आजैकै साधारण सभामा त्यो स्थान निर्धारण गरिदिनु भयो भने त्यस क्षेत्रमा सञ्चालित तपाईहरूको शाखा कार्यालयहरूले तयारीहरू गर्ने अवसरहरू पाउने हुनुहुन्छ। र हतार हतारमा काम गर्दा कहिले अब हाम्रो कोहलपुरका पनि यो संस्थासँग सम्बन्धित संस्थाका साथीहरूले तपाईहरूले सोचे अनुसारको तयारी गर्न सक्नुभयो कि भएन, र भोलि अन्य क्षेत्रमा गर्दाखेरि पनि त्यहाँका सहकारीहरूले पनि तपाईहरूलाई पूर्वदेखि पश्चिमसम्मका साथीहरूलाई एउटा राम्रो किसिमले आतिथ्य दिने व्यवस्थाहरू मिलाउनु हुनेछ भन्ने मैले यहाँ निवेदन राखेँ। र त्यसै किसिमले अब मैले धेरै कुराहरू गन्थन गर्दा यहाँ खल्लो हुन सक्छ र यो संस्थामा पढे लेखेका त्यसमा पनि आज हामी तछार मछार गरेर विदेश पढ्न जाने व्यक्तिहरू र विदेशमै पलायन हुने जुन सिर्जना भएको छ त्यो नभएर तपाईहरूको मुख्य प्रबन्धकले बेलायत जस्तो ठाउँबाट अध्ययन गरेर आज तपाईहरूको सहकारीलाई एउटा उहाँले पाउनुभएको उच्च शिक्षा कसरी त्यहाँ चाहिँ म्यानेजमेन्ट पाटामा कसरी काम गर्नुपर्छ भन्ने जस्ता तपाईहरूसँग मेन पावर र त्यस्तै जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा पनि तपाईहरूले त्यस्तै किसिमको मेन पावरहरू राखेर यो सहकारीले जुन लक्ष्य लिएको छ, आज तपाईहरूले बुदागत रूपमा जुन किसिमको पास गर्नुभएको छ यसमा चाहिँ केही कमी कमजोरी छ भने यहाँहरूले सुधारको रूपमा पोइन्टेड गरेर त्यसमा थप्न सक्नुहुनेछ भन्ने मैले आशा लगेको छु। र अन्तमा मैले धेरै यहाँहरूको समय नलिउँ, किनभने मलाई पनि आज अघि हाम्रो एकजना जिल्ला सङ्घको सदस्यले भने जस्तै आज बचत तथा ऋणको 7वटा सहकारीको साधारण सभा छ। अब कतिपय ठाउँमा मलाई पुग्नुपर्ने पनि छ, तर मैले यो हाम्रो शिवशेखर कृषि सहकारी संस्थाका हाम्रा चाहिँ आदरणीय तपाईहरूका सल्लाहकार हरिवरिष्ठज्यू, त्यसपछि हाम्रो आदरणीय व्यक्ति भानुभक्तजीले मलाई काठमाडौँमा भानुभक्तजी म हुँ थिएँ, तपाईँलाई हामीले यस्तो सोच बनाएका छौँ, समय दिनु पर्यो भनेर म हिजो अस्ति मात्रै बेलुका काठमाडौँबाट आइपुगेको हुँ। र मैले यसपछि पनि अरू सहकारीहरूमा सहभागी हुनुपर्ने भएको हुनाले मैले धेरै कुराहरू भन्नुपर्ने, यहाँहरूलाई निवेदन गर्नुपर्ने कुराहरू भए तापनि अब यहाँहरूको कार्यक्रम यति राम्रो रूपले, यति भव्य र सभ्य रूपले, यति सिस्टमेटिक तरिकाले जुन सञ्चालन गर्नुभयो र यसमा हामीलाई पनि तपाईँहरूले निम्त्याएर प्रमुख अतिथिको जुन एउटा निम्तो दिएर बचत सङ्घलाई सम्झिनुभयो, यसको लागि सिङ्गो बचत परिवार र म स्वयं अध्यक्षको हैसियतबाट यस संस्थाको आजको चौथो वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना र दूर दराजदेखि जस्तो काठमाडौँदेखि यहाँसम्म आउँदा यहाँ आउने शेर सदस्यज्यूहरूलाई, पश्चिम डडेलधुराबाट आउने शेर सदस्यज्यूहरूलाई जो जति के असजिलो भए पनि हामीसँग एउटा चिनारी गर्ने सुअवसर दिनुभएकोमा त्यस्तो के अरे असजिलोको पनि मैले यहाँहरूसँग क्षमा याचना गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हवस् त, जय सहकारी, जय नेपाल।
यस शिवशिखर कृषि सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभाका सभापति तथा संस्थाका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार मित्रहरू, व्यापारी मित्रहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी, किसान, महिला तथा सज्जनवृन्दहरू, आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी यो कठ्याङ्ग्रिने जाडोमा पाल्नुहुने भक्तपुर, नारायणघाट, धनगढी, डडेलधुरा, कोहलपुरका हाम्रा सम्पूर्ण शेयर सदस्य महानुभावहरू तथा हाम्रा पाँचवटै जिल्लाका यस संस्थाका कर्मठ, इमान्दार र परिश्रमी सम्पूर्ण कर्मचारी साथीहरूमा मेरो व्यक्तिगत तथा शिवशिखर परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
नमस्ते। यस शिवशिखर कृषि सहकारी संस्था लिमिटेडको गरिमामय चौथो वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, शेरधनी महानुभावहरू, पत्रकार मित्रहरू, संस्थाका कर्मठ कर्मचारीहरू र व्यापारी मित्रहरू र संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने शुभचिन्तक महानुभावहरू तथा आमन्त्रित गण्यमान्य महानुभावहरूमा यस संस्थाको अध्यक्षको हैसियत तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सहितको सहकारी अभिवादन टक्राउन चाहन्छु। देशको करिब 35% जमिन ओगटेर कार्यक्षेत्र बनाउन सफल भएको यस शिवशिखर कृषि सहकारी संस्था लिमिटेड अधिराज्यका 35 जिल्लामा कार्यक्षेत्र प्राप्त गरी स्थापनाको 4 वर्षभित्र मेचीदेखि महाकालीसम्मका भूभागहरूमा यस संस्थाले आफ्नो क्रियाकलापहरू बिछ्याउन सफल भएको यसको श्रेय शेयर सदस्य र किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिन सकिन्छ। उहाँहरूको लगनशील र परिश्रम र मेहनत अझ बढ्नेछ भन्नेमा म आफू विश्वस्त छु। शेयरधनी महानुभावहरू, वर्षमा एकपटक सबै शेयर सदस्यहरू एकै ठाउँमा भेला भई संस्थाको दुख सुख, आय व्यय, नाफा नोक्सान आदिको मूल्याङ्कन गरी संस्थाको अगाडिका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ भन्ने कुरालाई ध्यानमा राखी सहकारी ऐन 2048 ले नै साधारण सभाको सिद्धान्तलाई प्रतिपादन गरेको छ। यसै सिद्धान्तलाई अवलोकन गरी गत वर्ष तेस्रो वार्षिक साधारण सभा यस संस्थाको केन्द्रीय कार्यालय रहेको स्थान भक्तपुरमा सम्पन्न गर्दा महाकाली डडेलधुरा बिक्री केन्द्र धनगढी, बिक्री केन्द्र कोहलपुर, बिक्री केन्द्र अन्तर्गत रहेका शेयर सदस्यहरूलाई समेत सभामा सहभागिता गराएका थियौँ। तर पछि केही सञ्चार माध्यमहरूले साधारण सभा नै गरेको छैन भन्ने अफवाह फैलाएर हामीलाई बदनाम गर्ने कुचेष्टा समेत गरे। तर सत्य सत्य हुन्छ र त्यो निराधार हल्लालाई चिर्न हामी सफल भएका थियौँ। सञ्चार क्षेत्रमा काम गर्नुहुने आदरणीय सञ्चारकर्मी महानुभावहरूलाई पनि सत्य तथ्यमा आधारित भई सूचना प्रवाह गर्न हुन अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, सहकारी विभागको स्वीकृतिबाट यस संस्थाको बिक्री केन्द्रको रूपमा डडेलधुरा, धनगढी, कोहलपुरमा खोलिसकेका छौँ। गत वर्ष मात्र चितवन जिल्लाको नारायणघाटमा पनि बिक्री केन्द्र स्थापना गरी नारायणघाटदेखि पूर्वका जिल्लाहरूमा कृषि उपज, मल, बिउ, बिजन र कृषि औजार, हाते ट्र्याक्टर, स्प्रे ट्याङ्क, मेसिनहरू लगायत अन्य सामानहरूको बिक्री वितरण सफलतामा हामीले हासिल गरिसकेका छौँ। पश्चिमाञ्चल क्षेत्रको पोखरामा पनि बिक्री केन्द्रको माग बढ्दै गएको छ र निकट भविष्यमा धौलागिरी र गण्डकी अञ्चलका सबै जिल्लाहरूलाई सेवा पुर्याउने उद्देश्यले पोखरालाई केन्द्रबिन्दु बनाई बिक्री केन्द्रको स्थापना गर्ने सोचाइमा हामी अगाडि बढिसकेका छौँ। गत वर्ष देशले भूकम्प तथा नाकाबन्दीको सामना गर्नुपर्यो। उत्पादन लागत घट्न गई देशको अर्थतन्त्र नै डमाडोल भयो। यस्तो परिस्थितिमा कति होनहार नेपाली छोराछोरीहरू विदेशिनु पर्यो। विदेशको कमाइले घर परिवार पाल्नुपर्ने अवस्था सिर्जना भयो। स्वदेशमै रोजगारी बढाउने उद्देश्यबाट स्थापित यस शिवशिखर कृषि सहकारी संस्थाले हालसम्म 150 भन्दा बढी नेपाली आमाका सन्तानलाई रोजगारी दिइरहेका छौँ भने पाँचौँ साधारण सभासम्म पुग्दा 300 भन्दा बढी रोजगारी दिने लक्ष्य लिएका छौँ। यसमा यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने विश्वास लिएको छु। हामीले एक मुख्य कार्यालय तथा 4वटा सेवा केन्द्रबाट सदस्यहरूलाई सेवा दिइरहेको बेहोरा सबैलाई अवगत छ। हाम्रो सबै कार्यालयहरूबाट हाम्रा ब्रान्डका खाद्यान्न सामग्री तथा अन्य कृषिजन्य सामग्रीहरू उपलब्ध गराइरहेका छौँ। यहाँहरूले हामीले बजारमा ल्याएका सामानहरू मन पराइदिनु भएकोमा हामी धेरै नै खुसी रहेका छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, म अब केही विषय अन्तर्गत छु। यहाँहरूको स्थानीय परिवेशमा रही केही कुरा प्रकाश पार्न गइरहेको छु। हामी चाहन्छौँ यस शिव शिखरलाई हाम्रो देशमा मात्र होइन कि यसका उत्पादन विदेशमा पनि पुगोस्। शिव शिखरको नाम र चर्चा रहोस्। जातीय भेगीय र नातावाद र कृपावादको नारा छोडेर हाम्रो होइन राम्रो मान्छेको खोजीमा आज पनि शिव शिखर छ। हामी नेपाली बुझेर जानेर सिकेर पढेर भन्दा पनि देखासेखी गरेर काम गर्ने जुन हामी नेपालीको बानी छ, हामी त्यसैमा पछाडि परिरहेको हामी सबैलाई अवगत भएकै कुरा हो। आज देशभरि छरिएर रहेका 30,000 भन्दा माथि सहकारीहरू धेरै बिना लक्ष्यले र धेरै देखासेखीले, कतिपय राजनीति गर्ने सोचले र कतिपय आफन्तहरूलाई रोजगारी दिने सोचले नातावाद कृपावादले चलाएको कारणले यस देशमा सहकारीप्रति आम नेपालीहरूको सोच नकारात्मक रहेको देखिन्छ। सहकारीको सदस्य बन्नु भनेको कि त जेठानको हो, कि त त्यो सहकारी मेरो मान्छेको हो, कि त त्यो मेरो साथीभाइको हो, उसले कर गर्यो त्यस कारणले सदस्य बनेको हुन्छ। त्यसैमा हामी बर्बाद भएका छौँ। हामी संस्थाको उद्देश्य, संस्थाको सोच र संस्थाको लक्ष्य र संस्थाले गरेको काम, लगानी र व्यवस्थापन नहेरी अगाडि नै भने जस्तो भेगीय नारा, जातीय नारा र नातावाद कृपावादलाई हेरेर चलेको सहकारी मात्र होइन, कुनै पनि व्यापार ब्याङ्क वित्तीय संस्था सफल हुन सक्दैन। संस्था होस् या व्यापारमा हेर्नुपर्ने तीनवटा कुरा हुन्छ। ती हुन् चुहावट, खरिद र असुली। तीनवटा कुरा सही छैन भने त्यो संस्था वा व्यापारलाई क्यान्सर रोगले समातिसकेको हुन्छ। त्यो कति दिनसम्म टिक्छ भन्ने कुरा मात्र हो।
यस अटुट डोरीसँग हामीहरूका आशा र परिवर्तनका पक्षहरू जोडिएका छन्, जसका लागि हामी निरन्तर अघि बढिरहेका छौँ, लम्किरहेका छौँ। भनिन्छ, पहिले पहिले युद्ध जित्नका लागि हतियारहरू उत्पादन गरिन्थ्यो, आज हतियार बेच्नका लागि युद्धहरू जन्माउने दुष्प्रयास भइरहेको छ भन्दा अन्यथा नहोला। निजी स्वार्थमा प्रेरित भएर यस्तै प्रकारका दुष्प्रयासहरू सहकारी क्षेत्रमा पनि भइरहेका छन् भन्दा अन्यथा नहोला, जसको मार एक आदर्श स्रोतका साथ निरन्तर अघि बढिरहेको संस्थाले पनि सामना गर्न परेको छ।
भइरहेको छ। हाम्रो धेरै नाश भएको छ, जनशक्तिको नाश भएको छ। हाम्रो अनन्त क्षमता भएका पुस्ताहरू विदेशिएका छन्। हाम्रो घर नाङ्गिएको छ, हाम्रो घरको ढोकामा सिस्नो उम्रेको छ। यो दुर्दशा छ। यो शिव शिखरले यसलाई ठुलो मलजल गर्न खोजेको छ।
आज नेपालका हरेक फाँट र गाउँहरूमा सहकारीको आन्दोलन सुरु भएको छ र यसले तमाम मान्छेहरूलाई एउटा जागरुक र सिकाउने र सिक्ने र हरेक कुरामा आफूलाई अग्रणी भूमिकामा प्रस्तुत गर्ने एउटा समयको सिर्जना गरेको मैले देखिरहेको छु।
अगाडि बढ्नका लागि हौसलापूर्वक ताली बजाइदिन म अनुरोध गर्दछु। लिने बेला लागि हामी अनुरोध गर्दछौँ। उत्कृष्ट लिडर हुनुहुन्छ 2072।